nepalnewspost.com हेर्दै हुनुहुन्छ। nepalnewspost.com मा म राजन गौतम आज पनि तपाईको माझमा उपस्थित भइसकेको छु। nepalnewspost.com मा हामी जापानका विविध गतिविधिहरू तपाईलाई प्रस्तुत गर्दै आइरहेका छौँ। यस सन्दर्भमा आज अर्को सामग्री लिएर आएको छु। हामी अबका केही दिन गैर आवासीय नेपाली संघ जापानको विविध गतिविधिसँग केन्द्रित भएर यस सामग्रीलाई अगाडि बढाउनेछौँ। खास गरी गैर आवासीय नेपाली संघ जापानको चुनावी माहौल तात्दै गर्दाखेरि गैर आवासीय नेपाली संघ जापानलाई कतिपयले आलोचना पनि गर्छन् र कतिपयले गैर आवासीय नेपाली संघको औचित्यता नै नरहेको भनेर पनि आलोचना गर्ने गरेका हुन्छन्। र गैर आवासीय नेपाली संघ जापानकै सन्दर्भमा भन्नुपर्दा जापानमा रहेका आम नेपालीहरूमा चाहिँ कम चासोको विषय बनेको हो कि भन्ने पनि लाग्दछ। वास्तवमा यस्तो किन भइराखेको छ? गैर आवासीय नेपाली संघ जापान कहाँनिर छ? के गैर आवासीय नेपाली संघ जापान सही मार्गमा छ? गैर आवासीय नेपाली संघ जापान भएर आम प्रवासी नेपालीहरूले के प्राप्त गरेका छन् र आगामी दिनमा कस्तो मार्गदर्शन अपनायो भने जापानमा रहेका तमाम प्रवासी नेपालीहरूले गैर आवासीय नेपाली संघ जापानलाई अपनत्व महसुस गर्न सक्लान् त? हामी तपाईलाई यो कार्यक्रमको माध्यमबाट त्यही अवगत अथवा त्यही जानकारी दिने प्रयास गर्दैछौँ। जापानमा रहनुभएका विभिन्न व्यक्तित्वहरू र गैर आवासीय नेपाली संघ जापानकै पूर्व नेतृत्वकर्ताहरू र जापानका विभिन्न प्रतिष्ठित सामाजिक संस्थाको नेतृत्व गरिसक्नुभएका व्यक्तिहरूको अभिमत र उहाँहरूको बुझाइ र उहाँहरूको भनाइ पनि तपाईँको माझमा प्रस्तुत गर्नेछौँ। त्यति मात्र होइन, आम सर्वसाधारण प्रवासी नेपालीहरूको अभिमत पनि राख्नेछौँ। आउनुहोस्, सुरुवात गरौँ आजको यस कार्यक्रमलाई।
सूचना, मनोरञ्जन अनि जानकारीका लागि हामीलाई सब्स्क्राइब गर्नुहोला।
नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार।
गैर आवासीय नेपाली संघका सन्दर्भमा आज म तपाईँसँग थोरै कुराकानी गर्ने प्रयास गरिराखेको छु। तपाईँ त अनुभवी, आफैले संस्था पनि नेतृत्व गरिसक्नु भएको मान्छे, अहिले पनि अब आइसिसीमा हुनुहुन्छ। गैर आवासीय नेपाली संघ जापान तपाईँको बेलामा र अहिले कस्तो छ अवस्था? कम्पेरिजन गर्नु पर्यो भने कहाँनिर पाउनुहुन्छ?
कम्पेरिटिभली अब जति बेला हामी अध्यक्ष भइरहेको थियो, जति बेला हामी एनआरएन मुभमेन्टमा हिँडेको थियौँ, त्यति बेला सङ्ख्या पनि थोरै थियो। अहिले सङ्ख्या पनि त्योभन्दा अब ट्रिपल चौबल मल्टिप्लाई भइरहेको अवस्था र संस्थागत हिसाबले चाहिँ अब क्षेत्रहरू बढिरहेको छ, काम कुराहरू र मेरो विचारमा रेस्पोन्सिबिलिटीहरू अझ बढी बढेको छ। अरू एरियाजहरूमा काम गर्नुपर्ने हुन्छ। त्यो भएर डेफिनेटली हाम्रो पालामा भएको एनआरएन र अहिलेको पालामाको एनआरएन चाहिँ संस्थागत हिसाबले चाहिँ ठुलो पनि भएको छ, पपुलेसनको हिसाबले मान्छे बढेको पनि बढेको छ, सदस्यको हिसाबले पनि र एक्टिभिटिजको हिसाबले पनि अलिक बढी भएको कि भन्ने मलाई लाग्छ।
अहिले पछिल्लो दिनमा हो नि त, तपाईँको बेलामा पनि नहुने होइन, अहिले केही वर्गले गैर आवासीय नेपाली सङ्घले खासमा आफ्नो उद्देश्य अनुसार काम गर्न सकेन भनेर गुनासो गर्छन्। साँच्चै गुनासो गर्न लागेको हो?
अब यस्तो छ, मान्छेको संस्थालाई हेर्ने नजर र संस्थालाई बुझ्ने क्वालिटी र मान्छे आफैमा आफूले चाहिँ के एक्सपेक्टेसन गर्नुपर्ने भन्ने कुरा डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू हुन्। एनआरएन भन्ने बित्तिकै अहिले विदिन the नेपालभित्र र आउट अफ नेपालमा भएको नेपालीहरूको एउटा लेयर जुन छ त्यसलाई त्यो एनआरएन भन्ने चिज नै थाहा छैन, होइन? जसलाई आफ्नो डेली लाइफमै ऊ व्यस्त छ भने एउटा लेयरले अलिअलि बुझ्न खोजेको छ, तर त्यो चाहिँ एकदमै अब हाई एक्सपेक्टेसन। एनआरएन भनेपछि त्यो एउटा सोसियल अर्गनाइजेसन हो र त्यसले गर्ने एउटा केही आफ्नै परिधि र क्राइटेरियाहरू छन् भन्ने भन्दा पनि एनआरएन भनेको एउटा यस्तो बडी हो जसले चाहिँ सबै कुरा चाहिँ एउटा सोल्युसन गर्न सकोस् र सोल्युसन गर्न सक्छ भन्ने जुन एक्सपेक्टेसन राखेर अरूहरूले धेरै आशा गरे हुनाले त्यस्तो कुराहरू चाहिँ अलिकति ल्याक अफ नलेज र ल्याक अफ इन्फर्मेसन र ल्याक अफ अन्डरस्ट्यान्डिङको डिफ्रेन्सेस हुने भयो हुनाले कहिलेकाहीँ हामी अब विवादमा आउने, काम गर्न नसके जस्तो देखिने। किनभने यो त भोलिन्टियर संस्था हो नि त, गर्दा गर्दै कति गर्न सकिन्छ भन्ने कुरा त त्यति बेलाको कार्य समितिको टिम इफोर्ट र त्यो सिचुएसनमा पनि डिपेन्ड गर्छ, होइन? कहिले कहिले माहौलहरू राम्रो मान्छे हुँदा पनि माहौल नबनेको हुनसक्छ। कहिले कहिले अब त्यो टिम इफोर्ट भयो भने, वातावरण बन्दै गयो भने सानसानो कामहरू पनि धेरै गर्दाखेरि इफेक्टिभ कामहरू हुन्छ, होइन? बिसाइड that हामीले बुझ्नुपर्ने, कम्युनिटीले बुझ्नुपर्ने कुरा के हो भने एनआरएनको मोटिभ के हो, मोटो के हो भन्ने कुरा बुझ्नु पर्यो।
होइन। त्यो बुझेपछि अनि त्यसपछि गएर तपाईँले एनआरएनसँग गर्ने एक्सपेक्टेसन गर्ने कुराहरू अनि तपाईँ आफैले पहिचान गरेपछि अनि बल्ल तपाईँले बुझ्न सहज हुन्छ कि एनआरएन सही ट्र्याकमा छ कि छैन भन्ने कुरो चाहिँ त्यहाँनिर आउँछ।
जापानवासी नेपालीहरू जो गैर आवासीय परिचयका साथ छन् यतिखेर, उनीहरूले गैर आवासीय नेपाली सङ्घसँग कति अपेक्षा गरे भने चाहिँ त्यो जायज हुन्छ अथवा त्यो चाहिँ फुलफिल हुन सक्छ?
यस्तो छ। अब एनआरएनहरूको इस्युमा चाहिँ एभ्री कन्ट्री लजिकली एनआरएनको परिभाषा आफैमा एउटा छ ग्लोबल्ली, होइन, तर within the region within the कन्ट्रीभित्र एनआरएनहरूको कम्युनिटीमा डिफ्रेन्सेसहरू छ, होइन। जापानको केसमा के छ भने हाम्रो कम्युनिटी कस्तो छ भने हामी धेरै अहिले बल्ल अलिकति एजुकेसन क्षेत्रमा विद्यार्थी भिसामा आउनेहरू बढी भयो, नत्र भने यहाँनिर पहिला हामी आएको भनेको प्रोफेसनको हिसाबले कुक काम गर्न आएको मान्छेहरू हो। कुक कामहरू गर्न आएको मान्छेहरू अहिले त धेरै पढालेखा मान्छेहरू आउँछ, नत्र भने के 10 वर्ष अगाडिको ब्याकग्राउन्डलाई हेर्ने हो भने कुक पेसा गर्ने साथीहरू भनेको कस्तो हो भने नेपालमा पनि होइन पढ्न नसकेर केही गर्न नसकेर कुक पेसामा आबद्ध हुने र इन्डिया लगायतका अरू देशहरूमा गएर पेसाको रूपले र आफ्नो चाहिँ शिक्षाको रूपले त्यहाँ केही ज्ञान आर्जन गरेर जापान आउने क्रम थियो, होइन। एकाडेमिक हिसाबले अलिकति लो थियो। त्यो हिसाबमा गर्दाखेरि त्यस्तो साथीहरूको जमातले कुकलाई हेर्ने एक्सपेक्टेसन फरक हुन्छ, होइन। अस्ट्रेलियामा हुने एनआरएनहरूले हेर्ने र बुझ्ने तरिकाहरू फरक हुन्छ। अमेरिकामा हेर्ने हो भने त्यहाँ हामी अस्ति एउटा विज्ञ सम्मेलन गरेका थियौँ, झन्डै झन्डै 1500-1600 जना त सबै साइन्टिस्ट लेभलका मान्छेहरू छन्, होइन। त्यो भए हुनाले हाम्रो कन्ट्री र रिजन र क्षेत्र अनुसार र हाम्रो यथास्थिति के हो भने हाम्रो क्वालिटी अनुसारको एक्सपेक्टेसनहरू फरक हुन्छ। त्यो अनुसार यहाँले डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रीमा डिफ्रेन्टली काम गर्नुपर्ने हुन्छ। त्यो भए हुनाले मलाई जहाँसम्म के लाग्छ भने हाम्रो पालामा भनौँ न, हाम्रो पालामा काम गर्दाखेरि त्यो ट्राफिकिङको केसेसहरू बढी आउँथ्यो, ठग्नेका, मान्छे ल्याएर बेपत्ता पार्ने, काम नदिने, पैसा नदिने भन्ने कुराहरू। किनभने त्यति बेला मान्छेले त्यति साह्रो बुझ्ने पनि थिएन, जापान आउन पाए हुन्थ्यो भन्ने थियो। तर अहिले त्यो मिनिमाइज हुँदै गएको छ, किनभने नेपालमा पनि त्यो बुझ्ने क्रम बढ्यो, यहाँ पनि भएकाहरूले पनि बुझ्ने क्रम बढ्यो र विद्यार्थीको सङ्ख्या बढ्दै आएको छ। त्यो भावनाले अलिकति क्वालिटीमा चाहिँ अलिकति लेभल अप हुँदै आएको चाहिँ मलाई लाग्छ।
अब बिस्तारै चुनावी सरगर्मी बढिराखेको छ र दावेदारी प्रस्तुत गर्ने अनौपचारिक क्रमहरू पनि सुरुवात भइसकेको छ। अबको एनआरएनएलाई नेतृत्व गर्नेहरूले सोच्नु पर्ने अथवा उहाँहरूले आफूमा विकास गर्नुपर्ने चिजहरू के होलान्?
सबभन्दा ठुलो कुरो त आफूले आफूलाई विश्वास गर्नु पर्यो र आफू के को लागि हिँडेको छ भन्ने कुरा आफू क्लियर हुनु पर्यो, होइन। तपाईँको मोटो के हो भने कम्युनिटीमा आएर तपाईँले के दिन्छु भन्ने कुरो क्लियर हुनु पर्यो नि त, मेन्टल्ली प्रिपेयर हुनु पर्यो, होइन। र केही समय आफूले त्यो कन्ट्रिब्युसन दिने कुरा कम्युनिटीको हितको लागि गर्छु भन्ने कुरामा आफू कन्भिन्स हुनु पर्यो। र गर्दै जाँदा दुई तिनवटा कुरा चाहिँ एकदम क्लियर हुनुपर्छ। मैले सोसियल काम गर्दै गर्दा, होइन, कम्युनिटीले दिने बेनिफिट के हो र तपाईँले सोसियल काम मात्रै गर्ने होइन। हाम्रो अहिलेको एज भनेको त सोसियल काम गरेर हिँड्ने मात्रै होइन, होइन। यो प्रिसियस टाइम भनेको तपाईँले यति इमर्जिङ लाइफको एउटा इमर्जिङ पोइन्टमा प्रिसियस टाइममा तपाईँले त आफूले इन्कम पनि त जेनेरेट गर्नु पऱ्यो नि। भने एनआरएनको मोटो के हो भने सोसियल काम गर्दै गर्दा तपाईँले सेल्फ डेभलपमेन्ट पनि हुनु पऱ्यो, इकोनोमिकली सस्टेनेबल पनि हुनु पऱ्यो र त्यो चाहिँ कन्ट्रीलाई, नेसनलाई र कम्युनिटीलाई पनि रिभर्स हुनु पऱ्यो क्या। सोसियल वर्क गर्ने भने त जोगीले पनि सोसियल वर्क गर्छ नि, होइन? उसले पनि त समाजलाई त एउटा उच्च राम्रो विचार दिन्छ, ज्ञान गुणको कुरा गर्छ, त्यो पनि सोसियल वर्क हो नि। तर अब हामी सबै एनआरएनहरू जोगी भएर बस्न सक्दैनौँ नि, होइन? विदेशमा ठाउँमा बसेका छौँ, कहीँ न कहीँ हामीले चाहिँ खानुपर्ने हुन्छ, घर भाडा तिर्नुपर्ने हुन्छ, गाडी चढ्नुपर्ने हुन्छ, इन्सुरेन्स तिर्नुपर्ने हुन्छ। त्यो अनुसारले एउटा लाइफहरूलाई चाहिँ आफूले क्यारी गर्नुपर्ने हुन्छ भने त तपाईँको इन्कम जेनेरेट गर्ने के त भन्दा बिजनेस माइन्ड पनि हुनु पऱ्यो। त्यसमा कम्युनिटीलाई ग्र्याब गरेर कमन फोरमहरू क्रिएट गरेर, होइन, कमन बास्केटहरू गरेर एउटा चाहिँ इकोनोमिकली डेभलपमेन्टको कुरा पनि हुनु पऱ्यो। नेपाललाई तपाईँले चाहे हाइड्रो खोल्नुहोस्, चाहे होटल खोल्नुहोस्, चाहे हस्पिटल खोल्नुहोस्, चाहे कलेज खोल्नुहोस्, सानो किन नखोल्नुहोस्, होइन, इन्डिभिजुअली होस् ग्रुपमा होस्, त्यो कमर्सियल पार्ट पनि हेर्नु पऱ्यो। त्यो भावनाले यसलाई चाहिँ सबै कुरा प्यारल लाँदाखेरि एनआरएनको मोटो के हो भन्ने र आफू किन हिँड्या हो भन्ने कुरा क्लियर हुनु पऱ्यो पहिला। र हाम्रो एनआरएनको कुरा के हो भने अब अरूले कसरी व्याख्या गर्छन् कसरी बुझ्छन् मलाई थाहा छैन। एनआरएनको उद्देश्य भनेको हामीसँग भएको श्रम, सिप, पुँजी कहीँ न कहीँ लगानी गर्ने र त्यही कहीँ कहीँबाट रिटर्न लिने हो, इन्डिभिजुअल्ली बेनिफिट लिने पनि हो। सोसियल वर्क भने त अब कहिले बाढी आउँछ, कहिले पीडित आउँछ, कहिले भूकम्प आउँछ, त्यो भनेको त हाम्रो मेजर मोटो होइन। मेजर मोटो भनेको त यो ग्रुप भएर कमर्सियल्ली ग्रो अप गर्ने हो, whether it is individually, whether it is you invest in the country and make them happy, होइन, अनि गेट गुड रिटर्न। यो चाहिँ मेजर पार्ट हो क्या। बाँकी यहाँ हामी बस्दै गर्दा यहाँको चाहिँ लोकल प्रब्लमहरू जस्तो अब ह्युमन ट्राफिकिङका कुराहरू भए, स्टुडेन्टले दुःख पाउने कुराहरू भए, कहीँ तलमाथि हुँदाखेरि हामीले साथ दिने, सहयोग दिने भने त त्यो त प्यारलले जाने कुरा हो नि। तर टोटल्ली त्यो सबै गर्ने अनि अरू कुरा चाहिँ डेभलप नगर्ने हो भने त कति दिन संस्था चल्छ, होइन? त्यो कुरा चाहिँ सोच्नु पऱ्यो, त्यो कुरामा क्लियर हुनु पऱ्यो। अबको नेतृत्वमा जाने साथीहरूले र कुनै पनि एक्जिक्युटिभ पदमा मात्रै नभइकन एनआरएनमा लाग्ने साथीहरूले चाहिँ त्यो बुझ्नु पऱ्यो।
अन्त्यमा यदि एनआरएनए भन्ने संस्था नभइदिएको भए नेपाली कम्युनिटीले, नेपालले र प्रवासमा रहेका नेपालीहरूले के प्राप्त गर्ने थिएनन् र यो गठन भएर यति ठुलो मुभमेन्टको रूपमा अहिले विश्वव्यापी रूपमा गइसकेको छ, यो संस्थाको अस्तित्वले के प्रभाव पारेको छ बताउन सक्नुहुन्छ?
यो चाहिँ साह्रै गह्रौँको क्वेसन सोध्नुभयो, होइन। इनफ्याक्ट के हो भने एनआरएनको गठन हुनुभन्दा अगाडि पनि नेपालीहरू त थिए, होइन। सानसानो विभिन्न समाजको नाममा अझै पनि छ, बढ्दो क्रम पनि छ। तर अहिले एनआरएनको एउटा गभर्मेन्टले रिकग्नाइज गरिसकेको र कतिपय देशमा चाहिँ गभर्मेन्ट र एम्बेसीको पहुँच नभएको ठाउँमा एनआरएनले पनि धेरै काम गरेको छ। र एनआरएनको सामर्थ्य र शक्ति यो इन्डिभिजुअली सानसानो ग्रुपमा भन्दा एकीकृत भएर ठुलो रूपमा रिकग्नाइज भएर एउटा बिग भल्युममा जुन नम्बर्स अफ नेपालिजहरू जुन एसोसिएट भएको छ नि, त्यसको स्ट्रेन्थ भनेको अहिले नेपालमा मात्रै नभइकन विदेशमा पनि फिल हुने कुराहरू छन्। इभन गभर्मेन्टले रिकग्नाइज गरेको कतिवटा देशमा गयो भने त तपाईँको चाहिँ नि गभर्मेन्टले यतिको एनआरएन भनेको यति ठुलो संस्था रहेछ, यत्रो चाहिँ नेपालीहरूको जमात त्यसमा चाहिँ एसोसिएट भएको संस्था रहेछ, होइन। त्यसको रिकग्नाइज गर्नु भनेको ठुलो कुरा हो। र अहिले हामी एनआरएनमा हिँड्दै गर्दा जुन 80 लाख नेपालीहरू जुन सञ्जालमा बाँधिएको छ नि र 80वटा देशमा जुन सञ्जालमा चाहिँ बसिएको छ, त्यसले एउटा राम्रो गुड पोइन्ट के गरेको छ भने अब यसलाई हामीले यो जुन स्ट्रेन्थ, यो एउटा एसेट पनि हो, होइन, यसलाई चाहिँ कसरी डाइभर्ट गर्ने र कन्ट्रीले कसरी बेनिफिट लिने, होइन। यो नभइदिएको यो त भनेको त सञ्जालमा बाँधिनु र तपाईँ हामी एक मिनट भएर एउटा लामबद्ध रूपमा एउटा चाहिँ सञ्जालमा बस्नु भनेको त ठुलो कुरा हो, होइन। यो नभइदिएको भए भन्ने कुरा चाहिँ अब सोच्न सकिँदैन, किनभने नभए हामीले धेरै कुराहरू तिता अनुभवहरू छौँ, सानसानो कुराहरू टुक्रा टुक्रा भएर एकजना मान्छेले बोलेको र 100जना मान्छेले बोलेको आवाज नै फरक हुन्छ। अहिले एनआरएनले भन्दाखेरि गभर्मेन्टले यति हाई प्रायोरिटीमा राख्छ हरेक कुराहरू, एनआरएनले भनेको कुराहरू गभर्मेन्टले पोजिटिभ ल्याएछ, फेसिलिट गरेको छ, होइन। अब त्यो किन गरेको छ त भन्दा अब गभर्मेन्टले के बुझ्यो भने ओहो यत्रो कमाइ भएका नेपालीहरूको कुरा हामीले सुन्नुपर्छ, सुन्ने भने सबै कुरा गलत सुन्नुपर्छ भन्ने नि होइन, होइन। पोजिटिभ कुराहरू जति कुराहरू गभर्मेन्टले नेपाल र नेपालीको हितका लागि भएको कुराहरू छन् सुन्ने गरेको पनि छ, सुनेको पनि छ, एकदम राम्रो भ्यालु दिएको पनि छ। त्यो भए हुनाले यो भएकोमा कन्ट्रीलाई पनि फाइदा छ, बिङ नेपाली एनआरएन हामी सबैलाई पनि इन्डिभिजुअली पनि फाइदा छ, होइन। र अब यसलाई चाहिँ के हो भने हामीले क्यास गर्ने टाइम चाहिँ के हो भने अब विगतमा पनि भएको थियो, इन्डिभिजुअली लगानी पनि भएको छन्, बिजनेस पनि भएको छ, सोसियल वर्क पनि भएको छ, होइन। तर ग्रुपमा गर्दाखेरि त्यसको भल्युम र त्यसको इफेक्ट र त्यसको इम्प्याक्ट र त्यो कति देखिने हुन्छ भन्ने कुराको चाहिँ पक्कै पनि त्यो त 10 टाइम्स माथि छ नि। त्यो भए हुनाले म आफै पनि एउटा एनआरएन, विशुद्ध एनआरएन र अनुशासित एनआरएन भएको हिसाबले पनि मैले चाहिँ यसलाई एकदमै पोजिटिभ लिएको छु र होपफुल्ली अबका दिनहरूमा चाहिँ हाम्रो जुन यो फोर्स छ यो एसेटको रूपमा चाहिँ कन्भर्ट होस् भन्ने म चाहन्छु।
विविध सूचना, मनोरञ्जन अनि जानकारीका लागि हामीलाई सब्सक्राइब गर्नुहोला।
हवस् त, धेरै धन्यवाद छ हेरेर साथ दिनुभयो। तपाईँ सम्पूर्ण दर्शकलाई हामी आभार व्यक्त गर्छौँ। तपाईँलाई यदि यस कार्यक्रम मन परेको छ भने सेयर गर्न नभुल्नुहोला। तपाईँले हामीलाई युट्युबमा हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला र सँगै मन परेको छ भने सेयर पनि गरिदिनुहोला र केही जिज्ञासा छन् भने हामीलाई कमेन्ट पनि गर्नुहोला र सँगै तपाईँलाई जापानमा रहनुभएका कोही त्यस्ता व्यक्तित्वको भनाइ सुन्न मन लागेको छ अथवा कसैको अन्तर्वार्ता भइदिए हुन्थ्यो भन्ने लागेको छ, केही जानकारी आइदिए हुन्थ्यो भन्ने लागेको छ भने पनि तपाईँले हामीलाई कमेन्टमा पनि उल्लेख गर्न सक्नुहुन्छ। सँगसँगै तपाईँले म्यासेज पनि गर्न सक्नुहुनेछ। हवस् त, हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शकवृन्दमा फेरि पनि धेरै धेरै धन्यवाद दिँदै म राजन गौतम अर्को एपिसोडसम्मको लागि बिदा माग्छु। नमस्ते।